नमस्कार सम्पूर्णमा। इन्डियादेखि नेपाल पैसा कसरी पठाउने भनेर कम्तीमा 15वटा तरिकाबारे भिडियो बनाएर पहिले नै मैले यो युट्युब च्यानलमा अपलोड गरिसकेको छु। ती तरिकामध्ये सबैभन्दा सस्तो, सरल र सजिलो कुन छ आजको भिडियोमा छलफल गर्नेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। आजसम्मको सबैभन्दा सरल र सस्तो पशुपति पे एप छ, किनभने पशुपति पे एपबाट पैसा ट्रान्सफर गर्नको लागि 150 रुपैयाँ चार्ज मात्रै लाग्ने हुन्छ। 150 रुपैयाँमा तपाईले नेपालको कुनै पनि बैंक एकाउन्टमा पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। र यहाँनिर तपाईले पशुपति पे एप ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। पशुपति पेमा आइडी कसरी क्रिएट गर्ने, पैसा कसरी ट्रान्सफर गर्ने, रिसिभर कसरी एड गर्ने भनेर मैले तीनवटा भिडियो पहिले नै बनाइसकेको छु। यदि तपाईले पनि आइडी क्रिएट गर्नु भएको छैन भने ती तीनटा भिडियो हेरेर पैसा कसरी ट्रान्सफर गर्ने, आइडी कसरी क्रिएट गर्ने भनेर सिक्नुहोला। र ती तीनटा भिडियोको प्लेलिस्ट बनाएर मैले यो भिडियोको इन्ड स्क्रिन अथवा भिडियो सकिने बेला लास्टमा स्क्रिनमा आउनेछ, त्यो भिडियो हेरेर तपाईले आइडी क्रिएट गर्न सक्नुहुनेछ अथवा भिडियोको डिस्क्रिप्सनमा गएर तपाईले त्यो प्लेलिस्ट हेरेर तपाईले आइडी क्रिएट गरेर सजिलै यो एपलाई युज गर्न सक्नुहुनेछ। पशुपति पे एप ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले सम्पूर्ण लिमिटहरू हेर्न सक्नुहुनेछ। इयरली लिमिट, त्यसपछि डेली लिमिट। इयरली लिमिट यहाँनिर 5 लाख देखाएको छ मेरो र डेली लिमिट 50,000। मैले भने दुईटा ट्रान्जेक्सन गरिसकेको छु यो एपबाट, त्यसैले यहाँनिर 5 लाख देखाएको छ। होइन भने तपाईको 6 लाख इयरली लिमिट हुन्छ र डेली 50,000 तपाईले पठाउन सक्नुहुनेछ र 50,000 पठाउनको लागि 150 रुपियाँ चार्ज लाग्ने हुन्छ। अरू एपमा भने तपाईको 200 रुपियाँ चार्ज लाग्ने गर्दछ र त्यसैले यो सस्तो छ। त्यसपछि तपाईले पैसा ट्रान्सफर गर्नको लागि यसमा धेरै झन्झट केही पनि छैन। तपाईले गुगल पे, फोन पेबाट डाइरेक्ट पशुपति पे एपमा दिएको एकाउन्टमा जम्मा गरिसकेपछि तपाईले नेपालमा ट्रान्सफर गर्न चाहेको बैंकमा करिबन 1 देखि 2 घन्टाभित्र पैसा जम्मा हुने गर्दछ। तर त्यसको लागि यहाँनिर टाइम हेर्न सक्नुहुनेछ, 9 देखि 4 बजे भनेको छ। यदि तपाईले 9 बजे बिहानदेखि बेलुकी 4 बजे भित्र पैसा जम्मा गर्नुहुन्छ अथवा सेन्ड गर्नुहुन्छ भने तपाईको 1 घन्टाभित्र नेपाल पैसा पुग्ने गर्दछ। त्यसपछि यसमा तपाईले प्रभु र आइएमईमा केवाइसी गरिराख्नु पर्दैन। यसमा तपाईले पशुपति पेमा केवाइसी गरिसकेपछि तपाईले सजिलै पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ र यसको लागि तपाईले अफलाइन भिजिट कहीँ गर्नु पर्दैन। त्यसैले मैले यो एपलाई पर्सनल्ली पनि युज गर्ने गर्दछु, किनभने अरू एपभन्दा सरल र सजिलो र सस्तो पनि छ र तपाईलाई पनि युज गर्नको लागि मैले सल्लाह दिन चाहेको हुँ। तर यो कुनै स्पोन्सर भिडियो भने होइन। मैले सबै तरिकाहरू जति पनि नयाँ तरिकाहरू आउने गर्दछन् सम्पूर्ण तरिकाहरूबारे भिडियो बनाउने गर्दछु। तपाईहरूले कुन एप युज गर्नुहुन्छ, कति चार्ज लाग्छ, तपाईले आफ्नो एक्सपिरियन्सलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।